हेलो स्टुडेन्ट्स, आज हामी जिओसीको जेनरल अर्ग्यानिक केमिस्ट्रीको लेक्चर 2 लिएर आएको छौँ। अगाडि हामीले हाइब्रिडाइजेसनसम्म पुगेको थियौँ। कार्बनको हाइब्रिडाइजेसन, अर्ग्यानिक कम्पाउन्ड्समा चाहिँ कार्बनको हाइब्रिडाइजेसन हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ total number of orbital निकाल्नु पऱ्यो। त्यसको लागि नम्बर अफ सिग्मा बोन्ड र लोन पेयर काउन्ट गर्नु पऱ्यो। ओके, त्यो कार्बन एटममा कतिवटा सिग्मा बोन्ड छ र कतिवटा लोन पेयर छ त्यो टोटल जोडेपछि यदि नम्बर अफ अर्बाइटल 2 आयो भने हाइब्रिडाइजेसन चाहिँ एसपी हुन्छ, एसपी हाइब्रिडाइजेसन हुन्छ। यदि एसपी हाइब्रिडाइजेसन भयो भने यसको जियोमेट्री लिनियर जियोमेट्री हुन्छ। अनि लिनियर जियोमेट्री छ भने यसको बोन्ड एङ्गल चाहिँ कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ। साथसाथै एसपी हाइब्रिडाइजेसन छ भने एसको पर्सेन्टेज 50% हुन्छ भने पीको पर्सेन्टेज पनि कति हुन्छ त 50% हुन्छ। ओके, यदि number of orbital, total number of orbital 3 आयो भने हाइब्रिडाइजेसन के हुन्छ, sp2 hybridisation हुन्छ। र sp2 hybridisation भयो भने यसको जियोमेट्री रेगुलर जियोमेट्रीको कुरा गरिरहेछौँ हामी, ट्राइगोनल प्लानर। रेगुलर भनेको चाहिँ कस्तो भन्दा लोन पेयरको एब्सेन्स हुँदाखेरि रेगुलर जियोमेट्री भन्नुपर्छ है। त्यही भएर ट्राइगोनल प्लानर चाहिँ यसको रेगुलर जियोमेट्री जसको बोन्ड एङ्गल 120 डिग्री हुन्छ, जसमा यसको पर्सेन्टेज sp2 हुँदाखेरि 33.33% एस हुन्छ भने पी पर्सेन्टेज कति हुने भयो त, P2, P दुईवटा भयो, 100मा अब डिभाइड गर्दाखेरि पीले पायो 66.66%। यदि total number of orbital 4 छ भने हाइब्रिडाइजेसन चारवटा अर्बाइटल इन्टरमिक्स हुँदाखेरि sp3 हुन्छ, जसको रेगुलर जियोमेट्री चाहिँ के हुन्छ भन्दा टेट्राहेड्रल हुन्छ है। रेगुलर जियोमेट्री के हुन्छ, टेट्राहेड्रल हुन्छ। र यसमा bond angle 109.5 degree, 9 degree 5 minute, और कहिलेकाहीँ चाहिँ अब 109.28 डिग्री पनि लेख्न मिल्छ है। यसमा यसको पर्सेन्टेज हुन्छ 25% भने पीको पर्सेन्टेज हुन्छ 75% हुन्छ। ओके, क्लियर छ यहाँसम्म है। So total number of orbital निकाल्नु पऱ्यो। जस्तै इक्जाम्पल स्टार्ट गरौँ हामी, CH4 methane भयो, मिथेन भयो होइन। अब यसमा यो कार्बनको हाइब्रिडाइजेसन निकाल्नु पऱ्यो भने यो कार्बनसँग चारवटा हाइड्रोजन छ र प्रत्येक हाइड्रोजनले सधैँभरि सिग्मा बोन्ड बनाउँछ। सो यहाँ कतिवटा सिग्मा बोन्ड छ भन्दाखेरि चारवटा सिग्मा बोन्ड छ र कार्बनसँग लोन पेयर छैन। 4 + 0 भनेको 4 भयो। यो 4 भनेको चाहिँ नम्बर अफ अर्बाइटल आयो। नम्बर अफ अर्बाइटल sp4 आएपछि sp3 hybridisation भयो। सो कार्बन sp3 hybridisation भयो यसमा। अर्को इक्जाम्पल लिखौँ, CH2 double bond CH2, यो इथिन भयो। इथिनमा चाहिँ यो एस्ट्रिकवाला कार्बनको हाइब्रिडाइजेसन निकाल्नु पर्यो। अब यो एस्ट्रिकवाला कार्बनको हाइब्रिडाइजेसन निकाल्नको लागि चाहिँ यसमा total number of orbital हामी हेरौँ। So total number of sigma bond पहिला हेरौँ। यो कार्बनसँग दुईवटा हाइड्रोजन छ, दुईवटा सिग्मा बोन्ड भयो र एउटा यो डबल बोन्डको एउटा बोन्ड के भयो, सिग्मा भयो। सो 2 र 1 गरेर तिनवटा सिग्मा बोन्ड भयो। यो कार्बनसँग लोन पेयर हुँदैन। जब कार्बनसँग डबल बोन्ड हुन्छ भने लोन पेयर हुने सम्भावना एकदम कम हुन्छ। त्यहीमाथि कार्बनसँग हामीसँग कतिवटा इलेक्ट्रोन हुन्छ, चारवटा इलेक्ट्रोन हुन्छ। चारवटै बोन्डमा पार्टिसिपेट गरिसकेको छ भने यसले लोन पेयर देखाएन। सो 3 + 0 3 भयो। 3 भनेपछि हाइब्रिडाइजेसन के भयो त, sp2 hybridisation भयो। यसरी नै हामी अरू हाइब्रिडाइजेसनहरू निकाल्न सक्छौँ। ओके, सो हामी अलि अगाडि जाउँ, अर्को इक्जाम्पल हेरौँ। जस्तै एउटा कार्बोक्याटायन लिखौँ, इथाइल कार्बोक्याटायन छ मसँग CH3 CH2, यो कार्बनमा चाहिँ पोजिटिभ चार्ज छ। अब यो कार्बोक्याटायन आउँदाखेरि मैले यही कार्बोक्याटायनकै हाइब्रिडाइजेसन निकाल्नु पऱ्यो। यही कार्बोक्याटायनकै हाइब्रिडाइजेसन निकाल्नु पऱ्यो भने योसँग कतिवटा सिग्मा बोन्ड छ भन्दाखेरि यो कार्बनसँग दुईवटा हाइड्रोजन भयो, दुईवटा सिग्मा, र यतापट्टि एउटा बोन्ड छ भने तिनवटा सिग्मा भयो है। तिनवटा सिग्मा भयो र कार्बनसँग भ्यालेन्स सेलमा चारवटा इलेक्ट्रोन, चारवटामा तिनवटा बोन्डमा गयो, एउटा इलेक्ट्रोन चाहिँ प्लस भनेपछि लुज गर्यो भनेपछि no lone pair. So 3 + 0 3 भयो। सो कार्बोक्याटायनको हाइब्रिडाइजेसन के देखिँदो रहेछ त, sp2 hybridisation देखिँदो रहेछ। ओके, अर्को इक्जाम्पल हेरौँ।
जस्तै CH2 double bond CH, यो पनि कार्बोक्याटायन छ, यो कार्बनमा पोजिटिभ चार्ज छ। ओके, अब यो कार्बनलाई जुन चाहिँ यो कार्बोक्याटायन छ, कार्बन पोजिटिभ चार्ज छ, यो वाला कार्बोक्याटायनको लागि हामीले हाइब्रिडाइजेसन हेर्नु पऱ्यो भने यो कार्बनमा चाहिँ जम्मा दुईवटा सिग्मा बोन्ड छ, तर लोन पेयर छैन। लोन पेयर छैन भनेपछि 2 सिग्मा प्लस 0 भनेपछि के भयो? 2 भयो। 2 भनेपछि हाइब्रिडाइजेसन के भयो त? sp भयो। ओके, सो अर्ग्यानिक कम्पाउन्ड्समा चाहिँ हामीले कुन कार्बनको हाइब्रिडाइजेसन निकाल्ने हो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै मैले अर्को एउटा कम्पाउन्ड्स लेखेँ CH3CH- कार्बोएनायन लेखेँ। ओके, यो CH2- है, CH2-। अब यो कार्बोएनायनमा चाहिँ मैले हेर्नु पऱ्यो कसको भन्दाखेरि यही कार्बोएनायन नेगेटिभ चार्जवाला कार्बनको हाइब्रिडाइजेसन हेर्नु पर्यो। अब यसको लागि मैले के गर्नु पर्यो त? नम्बर अफ सिग्मा बन्ड हेर्नु पर्यो। नम्बर अफ सिग्मा बन्डको लागि यो कार्बनसँग दुईवटा हाइड्रोजन छ, एउटा यता सिग्मा भयो भनेपछि तिनवटा सिग्मा भयो, प्लस कार्बनको भ्यालेन्स सेलमा चारवटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन सिग्मा बन्डमा गयो। अब हामीसँग एउटा इलेक्ट्रोन बाँकी छ हैन, र माइनस भनेको एउटा इलेक्ट्रोन लिएको छ भनेपछि there is a presence of one lone pair, दुईवटा इलेक्ट्रोन बाँकी भयो नि त, त्यही भएर एउटा लोन पेयर छ। सो यसको हाइब्रिडाइजेसन चाहिँ के हुने भयो त? 3 + 1 4 भयो, 4 भनेपछि हाइब्रिडाइजेसन के भयो त? sp3 hybridisation भयो। कुरा क्लियर छ हैन? अर्को इक्जाम्पल हेरौँ, CH triple bond राखिदिउँ ल, सीमा माइनस चार्ज छ। अब यसमा काउन्ट गर्नु पऱ्यो हामीले सिग्मा बन्ड। कार्बनमा एउटा एउटा मात्र सिग्मा बन्ड भेटेँ मैले र एउटा मात्र लोन पेयर मैले भेटेँ, 1 LP। So एउटा लोन पेयर, एउटा सिग्मा बन्ड, दुईवटा अर्बाइटल भयो, दुईवटा अर्बाइटल भनेको हाइब्रिडाइजेसन के भयो त? sp भयो। सो कार्बनमा यसरी हामी हाइब्रिडाइजेसन निकाल्न सक्छौँ। ओके, र अर्को एउटा लास्ट ट्राई गरौँ रेडिकलको, फ्री रेडिकलको लागि। कम्पाउन्ड छ मसँग CH3 C CH2 र यसमा मैले रेडिकल बनाइदिएँ। ओके, यो कार्बनवाला रेडिकल मैले जुन यो आयोनहरूको चाहिँ रेडिकलहरूको चाहिँ हाइब्रिडाइजेसन निकालिरहेको छु। सो योवाला रेडिकलवाला कार्बनको यसको हाइब्रिडाइजेसन निकाल्न पर्यो भने यसमा कतिवटा सिग्मा बोन्ड छ भन्दाखेरि तिनवटा सिग्मा बोन्ड छ, दुईवटा हाइड्रोजन भयो, एउटा ऊ भयो। भनेपछि अब यहाँनिर रेडिकल छ, रेडिकल छ भने अड इलेक्ट्रोन स्पेसिस, जब अड इलेक्ट्रोन स्पेसिस छ, यदि प्लस चार्ज छ भने त्यसमा त्यो कार्बनमा लोन पेयरको एब्सेन्स हुन्छ। त्यही भएर यहाँनिर no lone pair, so 3 + 0 कति भयो त? 3 भयो। 3 भनेपछि हाइब्रिडाइजेसन के भयो त? sp2 भयो। ओके, कुरा क्लियर छ? हाइब्रिडाइजेसनको कुरा पनि हामीले भन्यौँ र यसमा पर्सेन्टेजहरूको कुरा पनि आयो। अगाडि जाउँ। अब अर्को हेरौँ हामी electronegativity of carbon atom, electronegativity of carbon atom in different hybridization, different hybridization को फर्ममा। ओके, जस्तै अल्केन भन्छौँ हामी। अल्केन भनेको चाहिँ कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड भएको, जसको फर्मुला CnH2n + 2 छ। कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड सेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। सो अल्केनमा कार्बनको हाइब्रिडाइजेसन जहिले पनि sp3 हुन्छ। अर्को छ हामीसँग एल्किन छ। एल्किन छ भने कार्बन कार्बन बिचमा डबल बोन्ड हुनुपर्छ मिनिमम एउटा। यो डबल बोन्डवाला कार्बनको हाइब्रिडाइजेसन sp2 हुन्छ। र अल्काइन छ हामीसँग, जुन अल्काइनमा चाहिँ कार्बन र कार्बन बिचमा यसको फर्मुला CnH2n - 2 भयो। यस कार्बन र कार्बन बिचमा चाहिँ ट्रिपल बोन्ड हुन्छ र यो कार्बनको हाइब्रिडाइजेसन के हुन्छ? sp हुन्छ। अब यो तिनवटै कार्बनमा हाइब्रिडाइजेसन फरक भेट्टायौँ र मोर इलेक्ट्रोनेगेटिभ कुन कार्बन एटम हुन्छ भनेर कहिलेकाहीँ क्वेसन आउन सक्छ अल्केन, अल्किन र अल्काइनमा। यसको लागि चाहिँ percentage of S character directly proportional to electronegativity of carbon atom है। कार्बन एटमको इलेक्ट्रोनेगेटिभिटीमा चाहिँ के डिपेन्ड हुने रहेछ? Percentage of S character depend हुने रहेछ। जस्तै अल्केनमा कार्बन र कार्बन बिचमा सिङ्गल बोन्ड छ, जसले गर्दाखेरि sp3 hybridisation बनिरहेको छ। sp3 hybridisation छ भने यसको पर्सेन्टेज थोरै हुन्छ, यसको पर्सेन्टेज यहाँनिर हुन्छ 25%। यसको एसको पर्सेन्टेज हुन्छ अल्किनमा त 33%, 33.33%, र अल्काइनमा हुन्छ एसको पर्सेन्टेज 50%। सबैभन्दा धेरै पर्सेन्टेज कहाँ छ त कार्बनको भन्दाखेरि अल्काइनमा छ। यदि कार्बन र कार्बन बिचमा ट्रिपल बोन्ड छ भने त्यहाँनिर चाहिँ त्यो कार्बन मोर इलेक्ट्रोनेगेटिभ हुने भयो। Okay, electronegativity of carbon, electronegativity of carbon यदि 50% एस क्यारेक्टर छ भने यसमा 3.25 भइदिन्छ, धेरै बढिदिन्छ। यदि हामीसँग कार्बन र कार्बन बिचमा डबल बोन्ड छ, sp2 hybridisation छ, यसको पर्सेन्टेज यति छ भने इलेक्ट्रोनेगेटिभिटी अफ कार्बन चाहिँ यतिखेर भइदिन्छ 2.75%, 2.75% होइन है, 2.75 इलेक्ट्रोनेगेटिभिटीको भ्यालु। र यदि सिङ्गल बोन्ड छ कार्बन कार्बनमा भने इलेक्ट्रोनेगेटिभिटी अफ कार्बन चाहिँ हुन्छ हाम्रो जेनरल हामीले जहिले भन्छौँ 2.5, यो चाहिँ हाम्रो इलेक्ट्रोनेगेटिभिटीको भ्यालु हुन्छ। यो कुरा पनि हामीले बुझ्न सक्छौँ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि पर्सेन्टेज अफ एस क्यारेक्टर भनेको त एस क्यारेक्टर धेरै हुनु भनेको चाहिँ न्युक्लियसबाट नजिक हुनु हो, त्यही भएर इलेक्ट्रोनेगेटिभिटी बढ्नु हो कि। So percentage of S character directly proportional to acidic strength पनि हुन्छ है, एसिडिक स्ट्रेन्थ पनि हुन्छ। ओके, यो कुरा पनि सम्झिनु पर्ने हुन्छ। पर्सेन्टेज अफ एस क्यारेक्टरले इलेक्ट्रोनेगेटिभिटीलाई पनि एफेक्ट गर्यो र एसिडिक स्ट्रेन्थलाई पनि एफेक्ट गर्यो। सँगसँगै यसले चाहिँ बोन्ड लेन्थलाई पनि के गर्छ त एफेक्ट गर्छ। पर्सेन्टेज अफ एस क्यारेक्टर यो चाहिँ बोन्ड लेन्थसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ, बोन्ड लेन्थसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। जस्तै हामीले के भन्छौँ भन्दा कार्बन र कार्बन बिचमा सिङ्गल बोन्ड छ भने यसमा 1.54 एङ्स्ट्रम चाहिँ यसको बोन्ड लेन्थ हुन्छ। कार्बन र कार्बन बिचमा डबल बोन्ड छ भने यसको बोन्ड लेन्थ हुन्छ 1.34 एङ्स्ट्रम हुन्छ। यदि कार्बन र कार्बन बिचमा ट्रिपल बोन्ड छ भने यसमा हुन्छ कार्बन र कार्बन बिचको बोन्ड लेन्थ 1.20 एङ्स्ट्रम हुन्छ। जबकि सबैभन्दा धेरै एस पर्सेन्टेज त यहाँनिर हुन्छ नि त, अल्काइनमा हुन्छ नि त। अलिकति थोरै, सबभन्दा थोरै 25% कहाँ हुन्छ, यहाँ हुन्छ। So percentage of S character inversely proportional to bond length पनि हामी भन्न सक्छौँ। ओके,